काठमाडौँको नागार्जुन स्थित होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको अवस्था अहिले अत्यन्त दर्दनाक बनेको छ। एक सातादेखि खराब वातावरणमा बस्न बाध्य उनीहरूले ढल मिसिएको पानी प्रयोग गर्नु परेको खुलासा भएपछि स्वास्थ्य जोखिम झन बढेको छ। सरकारले राहत स्वरूप 25,000 रुपैयाँ दिने घोषणा गरे पनि सांसदहरूले यो रकम पर्याप्त नभएको भन्दै उचित क्षतिपूर्ति र मानव अधिकार अनुसारको व्यवस्थापनको माग गरेका छन्। आखिर सुकुम्बासीको पीडा कहिले अन्त्य होला? आउनुहोस् दर्शक महानुभावहरू, अब सबै कुराहरू प्रष्ट रूपमा विस्तृत रूपमा बुझौँ। एउटा सानो ब्लकमा पाँच पाँचजना परिवार कोचिएर बसेका छन्। एक सातादेखि एउटै लुगा लगाएर दिन काट्न परेको छ। बालबालिका स्कुल जान पाएका छैनन्। बिहिबार 11 बजे र साँझ 8 बजे मात्र खाना आउँछ, त्यो पनि गुणस्तरहीन। सफा पानी छैन, शौचालय अपुग छ, सरसफाइको अवस्था दयनीय छ। यस्तै दृश्य देखिन्छ नागार्जुन नगरपालिका 2 स्थित यी चाङ्गु नारायण अपार्टमेन्टको होल्डिङ सेन्टरमा। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले संयुक्त रूपमा 2083 वैशाख 29 गते गरेको स्थलगत अनुगमनका क्रममा यस्तै दृश्य देखियो। संयुक्त समितिको प्रारम्भिक रिपोर्ट अनुसार सरकारले सुकुम्बासी बस्ती खाली गराएर ल्याएको भूमिहीन नागरिकहरू अहिले कष्टकर अवस्थामा बाँचिरहेका छन्। समितिको टोली पुग्दा होल्डिङ सेन्टरमा बस्नेहरूले संसदहरूलाई घेरेर आफ्नो दुःख पोखेका थिए। उनीहरूले एक सातादेखि एउटै लुगा लगाउनु परेको, बालबालिकाहरू स्कुल जान नपाएको, खानाको गुणस्तर राम्रो नभएको, सफा पानी र पर्याप्त शौचालय अभाव रहेको बताएका थिए। यतिसम्म कि खानेपानीको ट्याङ्कीमा ढल मिसिएको र सरसफाइ नहुँदा झाडापखाला, छालाजन्य रोग तथा विभिन्न समस्या बढ्दै जाने डर पनि सुकुम्बासीमा देखिन्छ। दीर्घरोगीहरूको नियमित औषधि सकिएको महिनौ भयो। गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र बालबालिकाका स्वास्थ्य जोखिममा छन्। सबैभन्दा बढी मारमा बालबालिका परेका छन्। समितिले प्रारम्भिक रिपोर्टमा उल्लेख गरे अनुसार विस्थापनको कारण बालबालिकाको पढाइ पुरै बिग्रिएको छ। नजिकको विद्यालयमा भर्ना हुन सकेको छैनन्। दिनभर साँघुरो कोठाभित्र थुनेर बस्नु परेको छ। कतिपय त परिवारका सदस्यहरू पनि छुट्टा छुट्टै ठाउँमा राखिएका छन्। कोही त्यहीँको होल्डिङ सेन्टरमा रहँदा कोही भने होटलमा रहेको गुनासो सुकुम्बासले समितिबाट गएका सांसदहरूलाई सुनाएका थिए। यसले पारिवारिक सम्बन्ध र मनोविज्ञान समेत नकारात्मक असर परेको प्रारम्भिक रिपोर्टमा उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार 2083 वैशाख 12 गतेदेखि 25 गतेसम्म 2616 घरधुरीका 11,001 जना सुकुम्बासी विस्थापित भएका छन्। यी मध्ये ठूला संख्यालाई विभिन्न होटल, आश्रम, तालिम केन्द्रहरूमा राखिएको छ भने यी चाङ्गु नारायण अपार्टमेन्टमा 93 जना सारिएका छन्। दुई समितिको संयुक्त टोलीले यो अवस्थालाई मानवीय सङ्कट भनेका छ। यिनै विषयमा बिहिबार सिंहदरबारमा दुई समितिको संयुक्त बैठक बसेको थियो, जसमा यही प्रारम्भिक रिपोर्टमाथि छलफल चल्यो। छलफलमा अधिकांश सांसदले पानीको समस्यालाई मुख्य केन्द्रमा राखे। उक्त होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले ढल मिसिएको पानी खाइरहेको अनुगमनको क्रममा देखिएको बताएका छन्। त्यस्तै अपार्टमेन्टको व्यवस्थापन कमजोर रहेको र विशेष गरी सुत्केरी, वृद्ध र बालबालिकालाई निकै कठिन भएको उनीहरूको भनाइ छ। यही बीचमा सरकारले सुकुम्बासी परिवारलाई तत्काल एकमुष्ट 25,000 रुपैयाँ दिने र परिवार अनुसार 15,000 र सोभन्दा बढी रकम दिने घोषणा गरेको छ। तर सांसद किरण बाबु श्रेष्ठले उक्त राहतले नपुग्ने बताउँदै सरकारले उचित क्षतिपूर्ति दिनुपर्ने माग गरे। उनका अनुसार सरकारले क्षतिपूर्तिको नाममा झारा टार्ने र तत्काल आफ्नो कमजोरी छोप्ने ढालको रूपमा यसलाई प्रयोग गरेको बताएका छन्। सांसद सुनिल बहादुर थापाले सरकारले दिएको राहतमाथि प्रश्न उठाएका छन्। एकातिर सरकारले बजेटलाई नै पर्याप्त पैसा नभएको बताइरहँदा अर्कोतिर यसरी आफै विपत्ति सिर्जना गरेर पैसा बाँड्ने नाममा कमजोरी ढाक्न खोजेको बताएका छन्। सरकारले दिएको राहत किन उनीहरूलाई खुसी बनाउन दिएको हो? आफूसँग पैसा छैन भन्ने सरकारले यसरी पैसा बाँड्नु किन परेको? आफै विपत्ति सिर्जना गर्ने अनि अहिले उदार बन्ने जस्तो पैसा बाँडेको छ, यो अन्याय हो, उनले भनेका छन्। समितिमा यस्ता कुरा उठ्दै गर्दा सम्बन्धित मन्त्रालयका प्रतिनिधि थिएनन्। मन्त्रीको उपस्थित गराएर मात्र छलफल गर्नुपर्ने माग सबै संसदले राखे। सांसद श्रीकृष्ण अधिकारीले भने, भूमि र गृहसहित सम्बन्धित मन्त्रालयले यो रिपोर्ट अनुसार काम गर्ने आवश्यक छ। उहाँहरूलाई यहीँ अगाडि राखेर सोध्न आवश्यक छ, नत्र यो बहसको कुनै अर्थ रहँदैन भनेर संसदहरूबीच कुराकानी भयो। दर्शक महानुभावहरू, हामी पनि मानवताको हिसाबले यो भिडियोलाई सेयर गरेर प्रधानमन्त्री बालेन शाहकामा पुर्याउँ। तपाईँले गरेको एक सेयरले गर्दा सुकुम्बासीहरूलाई ठुलो राहत मिल्न सक्नेछ।